हेलो एभ्रिवान गाइज, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। मलाई धेरैजनाले सोध्ने यो प्रश्न, माल्टामा चाहिँ स्यालेरी के कति हुन्छ, कस्तो हो भनेर मलाई भनिदिनुस् भनेर भन्नुहुन्छ है। सो तपाईहरु आफैले पनि गुगलमा गएर हेर्न सक्नुहुनेछ स्यालेरी चाहिँ के कति छ भनेर है। अनि यो भिडियोमा चाहिँ विशेष गरी मैले देखेको, मैले एक्सपिरियन्स गरेको र मैले चाहिँ अलिकति रिसर्च गरेको आधारमा तपाईहरुलाई चाहिँ इन्डस्ट्री वाइज अनि चाहिँ यो सेक्टरमा चाहिँ यति चाहिँ स्यालेरी हुन्छ है, लगभग यति चाहिँ तपाईहरुले चाहिँ कमाउन सक्नुहुन्छ है भन्ने कुराहरू चाहिँ म तपाईहरुलाई जानकारी गराउने छु। सो मन पर्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ र तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। हामी चाहिँ 16K 16,000 subscriber मेरो पुगेको छ। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद साथ सपोर्टको लागि। र यो टपिकलाई हामी सुरुवात गर्नेछौँ है त। सो 2025 को चाहिँ मिनिमम वेज चाहिँ के छ भने 210 पर विक छ है। सो त्यो भनेको चाहिँ महिनाको लगभग लगभग तपाईहरुले चाहिँ 910 देखि 950 तपाईहरुले चाहिँ बेसिक मिनिमम स्यालेरी छ है। अनि यो पनि डिपेन्ड हुन्छ तपाईँ चाहिँ कुन इन्डस्ट्रीमा काम गर्दै हुनुहुन्छ है। अब तपाईले चाहिँ नर्मल मिनिमम चाहिँ तपाईलाई चाहिँ यति चाहिँ दिनै पर्यो, कुनै पनि कम्पनीले चाहिँ नर्मली यति चाहिँ हुन्छ। सो मैले अहिले देखेको मिनिमम वेजेस भनेको चाहिँ पर आवर है, अनि 5 रुपियाँ 60 पैसा अथवा 5 रुपियाँ 72 पैसा, 575 560 चाहिँ पर आवर यहाँको रेट छ हैन। सो त्यो भनेको चाहिँ मिनिमम हो, मिनिमम। अब तपाईसँग एक्सपिरियन्स छ, तपाईसँग नलेज छ भने त्यो अनुसारको तपाईँको चाहिँ पर आवर रेट बढ्दै जान्छ र कुन इन्डस्ट्रीमा हो त्यसले पनि तपाईँलाई चाहिँ म्याटर गर्छ है। सो नर्मल्ली चाहिँ त्यति छ। अब तपाईँसँग स्किल छ हैन, तपाईँसँग नलेज छ भने चाहिँ तपाईँको पर आवर रेट बढी पनि हुन्छ। यो भनेको चाहिँ बेसिक मिनिमम वेजको कुरा गर्दैछु मैले तपाईँहरूलाई। पर आवर चाहिँ मैले देखेको, मैले अघि भने 560 देखि 572 छ भने पर विक तपाईँले चाहिँ 210 देखि 250 तपाईँले कमाउन सक्नुहुनेछ हरारीमा है। अनि पर मन्थ भनेको 900 देखि लिएर 1000 त्यसको बिचमा छ। सो यो मिनिमम वेज भइहाल्यो। अब हामी इन्डस्ट्री वाइज जानेछौँ। फर इक्जाम्पल अब तपाईँ चाहिँ डेलिभरीहरूमा काम गर्दै हुनुहुन्छ, ड्राइभरको काम गर्दै हुनुहुन्छ भने चाहिँ सो नर्मली तपाईँले चाहिँ कमाउन सक्ने भनेको चाहिँ 1200 देखि 1600 मिनिमम तपाईँले चाहिँ कमाउन सक्नुहुनेछ। सो यो भनेको चाहिँ तपाईँको चाहिँ टिप्समा पनि आधारित हुन्छ यो कति कुराहरू चाहिँ। अब तपाईँ चाहिँ फर इक्जाम्पल यहाँ चाहिँ ई-क्याब भन्ने छ, बोल्टहरू भन्ने छ, वोल्टहरू भन्ने छ हैन, विभिन्न क्याब कम्पनीजहरू छ। अब तपाईँले चाहिँ प्यासेन्जर तपाईँ बोक्ने काम गर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ विशेष गरी बोल्ट भन्ने, उबर भन्ने र ई-क्याब भन्ने छ, अनि अर्को चाहिँ प्राइभेट ट्याक्सीहरू छ हैन। सो तपाईँले चाहिँ त्यहाँ काम गर्यो भने समरमा चाहिँ म्याक्सिमम स्यालेरी उनीहरूको चाहिँ म्याक्सिमम अर्निङ हुन्छ भने विन्टरमा आएपछि उनीहरूको चाहिँ इन्कम चाहिँ लो हुन्छ। सो त्यो भनेको चाहिँ समरमा चाहिँ यहाँ टुरिस्ट धेरै आउँछ, त्यो कारणले गर्दाखेरि चाहिँ प्यासेन्जर चाहिँ उनीहरूको फ्लो डिमान्ड धेरै हुन्छ। त्यो के भनौँ राइडिङ हैन, एपहरूबाट आउने चाहिँ तपाईँको चाहिँ ड्राइभरहरूको लागि डिमान्ड धेरै हुन्छ र उनीहरूले चाहिँ धेरै पैसा कमाउँछ। र विन्टरमा चाहिँ यहाँ चाहिँ टुरिस्ट कम हुन्छ, त्यसपछि चाहिँ उनीहरूको डिमान्ड लो हुन्छ र स्यालेरी भन्दा पनि उनीहरूले कमाउने चाहिँ लो हुन्छ। मैले देखेको, मैले साथीहरूको बिचबाट बुझ्दाखेरि चाहिँ 50-50 उनीहरूले चाहिँ विशेष गरी गर्छ, कुनीहरूले चाहिँ 60-40 पनि गर्दो रहेछ, कुनीहरूले चाहिँ 50-50। अब तपाईँले जति कमाउनुहुन्छ त्यसको चाहिँ 50-50 गर्छ। र अहिले रिसेन्टली चाहिँ मैले सुनेअनुसार चाहिँ रुल्सहरू चेन्ज भएको छ, फ्लिटलाई पनि दिनुपर्छ भनेर सुनेको थियो। फर इक्जाम्पल अब तपाईँले चाहिँ बोल्टको एप युज गर्नुहुन्छ भने बोल्टलाई पनि 20% के समथिङ कति पैसा दिनुपर्छ भनेर सुनेको थियो है। बेसिकली तपाईँले चाहिँ 1200 देखि 1600 को बिचमा तपाईँले चाहिँ कमाउन सक्नुहुनेछ नर्मल्ली है। तपाईँले चाहिँ त्यो भनेको चाहिँ समरमा चाहिँ धेरै नै अर्निङ हुन्छ, विन्टरमा लगभग लगभग यही रेन्जमा तपाईँले चाहिँ कमाउन सक्नुहुनेछ। इनकेस तपाईँ चाहिँ दिनमा चाहिँ 8 घन्टा काम गरेर तपाईँ 7 दिन काम गर्नुहुन्छ भने नर्मली यति कमाउनुहुन्छ मेरो विचारमा है, मैले देखेको। अनि नर्मली मैले देखेको ई-क्याबहरूमा पनि राम्रो छ, तपाईँले काम गर्नुहुन्छ भने चाहिँ 750 को रेटदेखि माथि छ जस्तो लाग्छ मैले चाहिँ बुझेअनुसार ई-क्याबमा है। सो तपाईँले काम गर्यो भने डेलिभरीमा पनि त्यसरी पाउँछ। अर्को भनेको चाहिँ यो वोल्टहरू छ, फुड डेलिभरीहरूको छ हैन, तपाईँ स्कुटरहरूमा पनि गर्न सक्नुहुनेछ, गाडीमा पनि गर्न सक्नुहुनेछ। सो यिनमा पनि नर्मली तपाईँले चाहिँ काम गर्यो भने है, सो नर्मली यति पैसा चाहिँ तपाईँले कमाउन सक्नुहुनेछ। अर्को भनेको चाहिँ वेटर अनि बारटेन्डर। अनि वेटर अथवा बारटेन्डर अथवा तपाईँको फुड एन्ड बेभरेज सर्भर जे भनौँ होइन, सो उनीहरूले चाहिँ नर्मली स्यालेरी भनेको चाहिँ मन्थली है, सो 1000 देखि 1400 को बिचमा चाहिँ तपाईँले चाहिँ कमाउन सक्नुहुनेछ।
योभन्दा धेरै कमाउने पनि हुन्छन् है, तपाईँको स्किलको आधारमा, तपाईँको एक्सपिरियन्सको आधारमा होइन। तपाईँलाई चाहिँ टिप्सहरू पायो भने योभन्दा बढी पनि कमाउनुहुन्छ। नर्मली तपाईँले यति चाहिँ कमाउनुहुन्छ है। सो माथिको डेलिभरीमा पनि मैले भनेको चाहिँ तपाईँसँग स्किल छ, तपाईँले चाहिँ काम धेरै गर्नुहुन्छ भने त्योभन्दा बढी पनि कमाउन सक्नुहुनेछ। अब मैले भनेको वेटर र बारटेन्डरमा पनि 1000देखि 1400 तपाईँले नर्मली कमाउन सक्नुहुन्छ। सो यो चाहिँ डिपेन्ड हुन्छ कम्पनीहरू हेरेर होइन, तपाईँलाई कुन कम्पनी छ, कुन एजेन्सीले गरेको छ, कुन होटल हो होइन। सो यो डिपेन्ड हुन्छ। अनि यो वेटर बारटेन्डर भनेको पनि यो पनि तपाईँको चाहिँ सिजनमा पनि डिपेन्ड हुन्छ है। समरमा म्याक्सिमम् काम हुन्छ, जब समर सकिन्छ विन्टर हुन्छ तब काम अलिकति लो हुन्छ, डिमान्ड कम हुन्छ, त्यति बेला चाहिँ स्यालेरीहरू अलिकति घटबढ हुनसक्छ। नर्मल्ली 1000देखि 1400को बिचमा तपाईँले स्यालेरी कमाउन सक्नुहुनेछ। अर्को भनेको चाहिँ अफिस जब, फर इक्जाम्पलको लागि एडमिन होइन, तपाईँको चाहिँ कस्टमर सपोर्ट, IT support है। सो अब तपाईँको फ्रन्ट डेस्क अफिसरहरू होइन, सो कस्टमरसँग जुन अफिस जब हुन्छ नि, तपाईँले चाहिँ लेनदेन गर्नुपर्ने, काम गर्नुपर्ने हुन्छ, सो कम्युनिकेसन गर्नुपर्ने जबहरू छ भने नर्मली 1300देखि 2500को बिचमा तपाईँले चाहिँ कमाउन सक्नुहुनेछ। त्यो भनेको चाहिँ एक्सपिरियन्स तपाईँको के छ, तपाईँसँग चाहिँ त्यो सेक्टरमा काम गरेको धेरै अनुभव छ भने त्यो अनुसारको तपाईँले स्यालेरी पाउँदै जान्छ है। सो अब मैले चाहिँ IT सेक्टरमा काम गर्ने नेपाली दाजुभाइहरू खासै त्यति भेटेको छैन, तर छ यहाँ काम गर्नेहरू चाहिँ नभएको होइन, काम गर्ने छ। अनि मैले अरू देशको मान्छेहरूसँग जो जति अब आफ्नो लिङ्कमा आउँछन् उहाँहरूसँग बुझ्दाखेरि चाहिँ नर्मली 1500देखि चाहिँ माथि भएको मैले स्यालेरीहरू बुझेको छु। फर इक्जाम्पलको लागि चाहिँ कस्टमर सर्भिस IT सपोर्टको मान्छेहरूले होइन 1500देखि माथि बेसिक तपाईँको स्यालेरी पाएको मैले देखेको छु। त्यो भनेको यहाँको 40 घन्टाको काम हो है, 40 आवर्स काम गरेर चाहिँ तपाईँले त्यति पाउन सक्नुहुनेछ। अनि अर्को भनेको चाहिँ अफिस जबभित्रमै तपाईँको चाहिँ कस्तो हुन्छ भने रेसेप्सनिस्टको कामहरू हुन्छ होइन, अनि त्यसपछि चाहिँ तपाईँको अब डाटा इन्ट्रीको कामहरू जुन तपाईँको एचआरलाई एसिस्ट गर्नेदेखि लिएर अरू कामहरू हुन्छ। अनि उनीहरूले पनि नर्मली कमाउने स्यालेरी भनेको चाहिँ यही 1300देखि माथि हो है। सो त्यो भनेको चाहिँ 40 आवर्सको काम हुन्छ, अनि त्योभन्दा अब एक्स्ट्रा तपाईँले चाहिँ कामहरू गऱ्यो भने ओभर टाइम त्यो अनुसारले पे नै गरिहाल्छ है। अनि अर्को भनेको चाहिँ अब यो सेक्टरमा IT and software development भन्ने छ होइन। सो यो एकदमै डिमान्डेड छ, तपाईँसँग स्किल छ भने चाहिँ है, सो तपाईँसँग चाहिँ त्यो लेभलको नलेज छ भने चाहिँ यहाँ राम्रैसँग तपाईँले पैसा कमाउन सक्नुहुनेछ। त्यो सेक्टरमा चाहिँ तपाईँले चाहिँ 2500देखि 5000 पर मन्थ तपाईँले चाहिँ कमाउन सक्नुहुनेछ है। सो तपाईँसँग चाहिँ यो सेक्टरमा चाहिँ नलेज छ भने चाहिँ एकदमै राम्रो छ यहाँ। यो एउटा चाहिँ आइटीको बुम भएको इन्डस्ट्री पनि हो यहाँ होइन, मैले देखेको चाहिँ। सो तपाईँहरूसँग स्किल छ भने चाहिँ पाउन सक्नुहुनेछ। अब यहाँ चाहिँ कस्तो छ भने डेभलप भइरहेको कन्ट्री हो, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँसँग स्किल छ, नलेज छ, तपाईँसँग चाहिँ सफ्टवेयरको प्रोग्रामिङहरूको नलेज छ भने चाहिँ तपाईँले यो सेक्टरमा जब पाउन सक्नुहुनेछ है। अर्को भनेको चाहिँ हेल्थ केयर सेक्टरमा नर्सहरू डक्टरहरूमा है। नर्सहरू डक्टरहरूमा चाहिँ नर्मल्ली यहाँ भनेको सरकारी हस्पिटलहरू पनि छ, प्राइभेटहरू पनि छ। म्याक्सिमम् मैले देखेको भने चाहिँ इन्डियाबाट आउने, केरलाबाट आउनेहरू चाहिँ म्याक्सिमम् नर्सहरू हुन्छ यहाँ है। सो अनि फिलिपिन्सबाट आउने पनि छ होइन। उहाँहरूले नर्मल्ली मैले बुझ्दाखेरि चाहिँ देखेको भने चाहिँ 1800देखि 1500, लगभग 1500 मिनिमम राखौँ, 1500देखि चाहिँ उनीहरूको चाहिँ स्यालेरी स्टार्टिङ हुन्छ र 4500सम्म अथवा त्योभन्दा हाइली पनि तपाईँले चाहिँ स्यालेरी पाउन सक्नुहुनेछ। कुन लेभलमा तपाईँको एक्सपिरियन्स छ होइन, तपाईँ चाहिँ कुन लेभलमा तपाईँको चाहिँ नलेज छ है, सो तपाईँको चाहिँ एजुकेसन कति छ तपाईँको, त्यो हेरेर पनि उनीहरूले चाहिँ स्यालेरी पाउँछन् भनेको छ। मैले अस्ति नै एकजना केरलाकोसँग बुझ्दाखेरि चाहिँ 1800 छ भन्थ्यो उसको मिनिमम चाहिँ है। अर्को भनेको चाहिँ कन्स्ट्रक्सन वर्करहरू है। अब तपाईँ कन्स्ट्रक्सनमा धेरैजना आउनुहुन्छ, कन्स्ट्रक्सनमा पनि राम्रो छ यहाँ होइन। सो कन्स्ट्रक्सनमा एकदम डेभलप भइरहेको हो है, कन्स्ट्रक्सनमा पनि नेपाली दाजुभाइहरू धेरै नै हुनुहुन्छ। अनि बेसिक स्यालेरी भनेको चाहिँ 1200देखि 2000 तपाईँले चाहिँ पर मन्थ तपाईँले कमाउन सक्नुहुनेछ। यसमा पनि ओभरटाइम भयो भने तपाईँले चाहिँ धेरै नै कमाउन सक्नुहुनेछ। 40 घन्टा काम गऱ्यो भने नर्मली 1200देखि 2000को बिचमा तपाईँले पाउन सक्नुहुनेछ। योभन्दा लोमा काम गर्नेहरू पनि छ है, 1000 रुपियाँ स्यालेरी हुने पनि छ कन्स्ट्रक्सनमा। जो जति न्यू आउनुहुन्छ, न्यू जो जति आउनुहुन्छ उहाँहरूको चाहिँ यति स्यालेरी छ। तर पुरानो हुँदै गएपछि तपाईँको चाहिँ स्यालेरीहरू बढ्दै जान्छ। नर्मल्ली लगभग 1200देखि 2000को बिचमा तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुनेछ। तपाईँसँग एक्सपिरियन्स छ भने 2000सम्म जान सक्नुहुनेछ। अब तपाईँसँग एक्सपिरियन्स छैन भने 1000-1200 नर्मली तपाईँले चाहिँ कमाउन सक्नुहुनेछ है। अर्को भनेको चाहिँ फोटोग्राफी र भिडियोग्राफी अथवा फ्रिलान्स प्रोजेक्ट हैन। सो यहाँ चाहिँ त्यो पनि राम्रो छ, तपाईँसँग स्किल छ, नलेज छ, तपाईँसँग कम्युनिकेसन स्किल छ भने चाहिँ तपाईँले चाहिँ यो सेक्टरमा पनि राम्रो पैसा कमाउन सक्नुहुनेछ। सानो एउटा प्रोजेक्ट गरेको, सानो एउटा रिल्स बनाएको चाहिँ मैले देखाएअनुसार 50 रुपियाँदेखि लिएर 50 युरोदेखि लिएर 80 युरो लिँदो रहेछ। तपाईँको जस्ट 30 सेकेन्ड्सको रिल्सहरू बनाउनको लागि त्यति लिँदो रहेछ है। सो यसको लागि चाहिँ तपाईँको कम्युनिकेसन पनि राम्रो हुनुपर्छ, तपाईँको इङ्ग्लिस पनि राम्रो हुनुपर्छ, सके मल्टिज राम्रोसँग बुझ्यो भने अझ बेटर हो है। सो यो पनि तपाईँको राम्रो छ। प्रोजेक्ट हेरी हेरी, तपाईँको भिडियो हेरी हेरी होइन, तपाईँको चाहिँ के छ होइन, लेन्दी कति छ, 1 आवरको प्रोजेक्ट तपाईँले भिडियो सुट गर्न जाँदै हुनुहुन्छ कि होइन, 2 आवर्सको भिडियो सुट गर्न जाँदै हुनुहुन्छ कि, अब त्यसलाई मिनिमाइज गरेर कति मिनटको भिडियोहरू बनाउने हो, त्यसमा हरेक कुराहरूमा डिपेन्ड हुन्छ। एउटा प्रोजेक्ट बराबर चाहिँ 50 युरोदेखि लिएर 500 युरो प्रोजेक्टसम्म यहाँ दिन्छन् है। यो बाहेक मैले भन्न छोडेको भनेको चाहिँ होटल इन्डस्ट्रीकै अरू जबहरू, अब तपाईँ कुकहरूको भइहाल्यो, सेफहरूको भइहाल्यो होइन, अनि कफी बारिस्टाहरूको भइहाल्यो होइन। सो यिनीहरू पनि स्किल्सको आधारमा हो। तपाईँसँग स्किल छ, त्यो लेभलको नलेज छ भने तपाईँले चाहिँ स्यालेरी पाउन सक्नुहुनेछ है। अनि अर्को मैले चाहिँ छुट्याएको भनेको चाहिँ क्लिनिङ जब्स। क्लिनिङ जब्समा चाहिँ नर्मल्ली बेसिक भनेको चाहिँ मिनिमम स्यालेरी नै दिने हो यहाँ है। मिनिमम स्यालेरी तपाईँको चाहिँ 1000 रुपियाँ जति हुन्छ। तपाईँले ओभर टाइमहरू पाउनुभयो होइन, कामहरू राम्रोसँग पाउनुभयो भने चाहिँ त्योभन्दा माथि जान्छ। जति मैले यो स्यालेरी भनेको छ यो चाहिँ यसमा चाहिँ ट्याक्स कटेर तपाईँलाई दिन्छ है। फेरि हातैमै यति आउँछ भन्ने हुँदैन यहाँ है। मिनिमम स्यालेरीबाट तपाईँले चाहिँ ट्याक्स कट गर्छ उनीहरूले, ट्याक्स र सोसल सेक्युरिटी यहाँ कट गरेपछि तपाईँले चाहिँ स्यालेरी दिन्छ। क्लिनिङमा पनि राम्रो छ, मैले देखेको छु राम्रो राम्रो पैसा कमाउने पनि छ यहाँ होइन। सो क्लिनिङको जब इजी पनि हुन्छ र त्यो अनुसारको तपाईँको स्यालेरी पनि हुन्छ। अर्को भनेको सप एटेन्डेन्टहरू, अब मैले सप एटेन्डेन्टको काम गर्छु। अर्को भनेको त्यही सेल्स एसिस्टेन्टहरू होइन। सो यो पनि तपाईँको चाहिँ डिपेन्ड हुन्छ कहाँ काम गर्दै हुनुहुन्छ। यहाँ लिडिल पाबीहरू भन्ने छ, मेपलहरू छ होइन। सो डिपेन्ड हुन्छ कुन कम्पनीमा तपाईँले काम गर्दै हुनुहुन्छ है, अनि कतिले पे गर्दै हुनुहुन्छ होइन। सो नर्मली बेसिकली तपाईँले कमाउने भनेको चाहिँ त्यही 1000देखि लिएर 1500 नर्मल, त्यति चाहिँ तपाईँले कमाउन सक्नुहुनेछ। अनि अर्को भनेको चाहिँ अब तपाईँले चाहिँ त्यहीभित्र पनि पोजिसनहरू हुन्छन् होइन। सो तपाईँको चाहिँ पोजिसन के हो होइन, त्यसले पनि जनाउँछ, टिम लिडर, सिफ्ट लिडर होइन। सो त्यसले नै डिपेन्ड गर्छ कति चाहिँ स्यालेरी तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ भने है। बेसिकल्ली नर्मल्ली तपाईँको चाहिँ यिनीहरू नै हो है, मैले भन्न छुटेको पनि हुनसक्छ होइन। इन्डस्ट्री वाइज मैले चाहिँ क्यालकुलेट गरेको छु, सो त्यही अनुसारले तपाईँले चाहिँ क्यालकुलेट गर्न सक्नुहुनेछ। इनकेस तपाईँ माल्टा आउँदै हुनुहुन्छ भने चाहिँ यो कुराहरूलाई विचार गरेर चाहिँ यो स्यालेरी हुन्छ भनेर चाहिँ तपाईँले चाहिँ आउन सक्नुहुनेछ र तपाईँलाई पनि कन्ट्र्याक्ट हुन्छ होइन। भोलि तपाईँलाई चाहिँ यो मान्छेले यति धेरै स्यालेरी हुन्छ भनेर चाहिँ भन्न सक्छ कतिपय मान्छेहरूले होइन। सो त्यसलाई नहेरिकन तपाईँको चाहिँ नर्मली आफैले पनि गुगल गर्न सक्नुहुनेछ यो सेक्टरमा चाहिँ यति स्यालेरी हुन्छ भनेर है। सो इन the conclusion चाहिँ म के भन्न चाहन्छु भने तपाईँसँग स्किल छ, तपाईँसँग नलेज छ होइन, अनि तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ भने चाहिँ यहाँ पैसा कमाउनुहुन्छ है। सो मेन मैले यहाँ देखेको भनेको तपाईँको कम्युनिकेसन स्किल्स चाहिँ राम्रो हुनु पर्यो, अनि काम चाहिँ तपाईँले अब गऱ्यो भने चाहिँ पैसा पाउँछ है, पैसा राम्रै छ यो ठाउँमा होइन, मैले देखेको चाहिँ। अनि अर्को भनेको चाहिँ दुईवटा काम गर्न सक्यो भने चाहिँ बेटर हो। यहाँ चाहिँ 40 घन्टा काम हुन्छ, अनि एक्स्ट्रा चाहिँ तपाईँले चाहिँ 20 घन्टा काम गर्न सक्नुहुन्छ, 60 आवर्स तपाईँले चाहिँ काम गर्न नर्मल्ली लिगल्ली तपाईँले काम गर्न सक्नुहुन्छ है। सो यही कुराहरू नर्मल्ली बेसिक स्यालेरी माल्टामा 2025 मा है। अरू केही इन्फर्मेसनहरू चाहियो भने तपाईँलाई कमेन्ट गर्न सक्नुहुनेछ। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद।